राजनीतिशास्त्रका प्राध्यापक डाक्टर जनार्दन आचार्यको जीवन, अनुभव र आदर्शलाई पुस्तकका रूपमा अभिलेखीकरण गरिएको छ। डाक्टर आचार्यले राजनीति, प्राध्यापन र कुटनीतिमा रहेको आफ्नो लामो अनुभव समेटेर लेखेको संस्मरणात्मक पुस्तक मेरो आदर्श मेरो विश्वास एक कार्यक्रमबीच प्राध्यापक डाक्टर गोविन्द प्रसाद घिमिरे, नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष बिपुल पोखरेल र लेखक डाक्टर आचार्यले संयुक्त रूपमा विमोचन गरेका हुन्। क्रियटिभ बुक्सले प्रकाशन गरेको पुस्तक मेरो आदर्श मेरो विश्वासलाई प्राध्यापक डाक्टर आचार्यले आफ्नो जीवनको अनुभवको सार भएको बताए।
के भन्छ त भन्दाखेरि रुल बाई the फुल्स भन्छ। हामी कहाँ पुग्यौँ त त्यो कसरी भन्छ भनेदेखि रुल बाई फुल्स किन हो भनेदेखि when the government run by the billionaires भन्छ। जब पैसावाला कार्पोरेटले रन गर्न थाल्यो भनेपछि त्यो डेमोक्रेसीको वर्स्ट फर्म हो, काम लाग्दै हामी त्यहाँ पुग्यौँ। अबको अहिलेको चाहे हामीले प्रजातन्त्र भन्नुहोस्, कसैलाई अन्यथा नलागोस्, म पनि त्यसैको हुँ। र गर्दा गर्दै हामी के भयो त भन्दाखेरि यो अवस्थामा हामी कहाँ पुग्यौँ भन्नुहुन्छ भनेदेखि समाज एकदम जटिल बन्दै गयो, व्यक्तिगत सम्बन्धहरू माने राख्दै गयो। अब त्यो माने केले राख्ने भयो त भन्दाखेरि पैसाले डिटरमाइन गर्नुभयो। जोसित पैसा छ अथवा जोसित पावर छ त्यसले तपाईँको सम्बन्ध पनि विस्तार गर्ने भयो, सम्बन्धलाई परिष्कृत गर्ने भयो। एकातिर सम्बन्ध त्यस्तो भयो, अर्कातिर के भयो त भन्दाखेरि सोसाइटी एकदम ब्रेक भएर गइरहेछ। अर्को कुरो के छ त भनेदेखि सर्वसाधारण आफ्ना बच्चाहरूको भविष्य नदेखेर ऊ साँझ बिहान बेहाल छ, बच्चाको कसरी रोजीरोटी गर्ने, भोलिको दिनमा बच्चाहरू कसरी बस्ला यो मुलुकमा भनेर गर्छ। म आज यसको बारेमा धेरै चर्चा पनि गर्दिनँ, यहाँ सबै विज्ञ हुनुहुन्छ, देखेको कुरो हो, मैले भनेको मात्रै हो। म आज मात्रै म के कुरा गर्न चाहन्छु त भन्नुहुन्छ भनेदेखि मैले भर्खरै मात्रै आफै नै सेरोफेरमा रहेर केन्द्रित भएर लेखेको एउटा किताब हो। यो किताबमा प्रवेश गर्नुभन्दा अगाडि हामी सबैको जीवनमा कमन हुने एउटा हिन्दी कविता मलाई मन पर्यो, सायद मलाई कादम्बिनीमा कि कतै पढे जस्तो मलाई लाग्छ। त्यो निवेदन गरौँ र आफूमा प्रवेश गर्छु। त्यो बडो मन पर्यो मलाई, सबैको जीवनमा घट्ने घटनाहरू। लम्हों की खुली किताब है जिन्दगी, लम्हों की खुली किताब है जिन्दगी, ख्यालों और सांसों का हिसाब है जिन्दगी, कुछ जरूरतें पूरी कुछ जरूरतें अधूरी, यिन्ही सवालों का जवाब है जिन्दगी। अब यति भन्दै म मेरो विषयमा प्रवेश गर्छु। अब यो पुस्तक लेख्ने क्रममा मैले अघि नै पनि भने, हाम्रो पुस्ता जति बेलामा युवा थिएँ, म 17-18 वर्षको पढ्दै थिएँ, त्यो बेला के थियो त भन्दाखेरि विश्व एकदम एउटा आदर्श युगमा थियो। किन भन्नुहुन्छ भनेदेखि एकातिर चीनको बारेमा माओत्से तुङ र चाउ एनलाईको कुरा आउँथ्यो भनेदेखि सोभियत रुसमा लेनिनका कुराहरू हुन्थे, सोभियत रुसमा लेनिनले यस्तो गर्यो भन्ने कुराहरू हुन्थ्यो। त्यसै गरेर भारतमा आचार्य कृपालानी जस्ता थिए, नेहरू जस्ताको चर्चाहरू हुन्थ्यो। र अर्को कुरो के हुन्थ्यो त हामीलाई फ्युडल क्रेस्टो पढेर पढ्थ्यौँ, चे गुएभारा पढ्थ्यौँ। र यति मात्रै होइन, हामी त्यो बेलामा आफूलाई वामपन्थी भने पनि मैले प्रेमचन्द्र त्यही बेलामा पढेँ, त्यो पढ्न प्रतिस्पर्धा हुन्थ्यो, त्यसरी पढ्ने एउटा जमाना थियो र त्यो बेलामा हामीहरूले पढ्यौँ। र मैले सुन्ने बेलामा भन्नुहोस्, भारतमा आउने के अरे हाम्रो ज्योति बसुको भाषणहरू छुटाइएन, अमृतपाल डाँगेका कुराहरू सुन्न छोडिएन, त्यसै गरेर कान्द्र सन्याल, चारु मजुमदार जस्ताका कुराहरू पनि सुन्न गइयो। त्यही आदर्शको बन्दी म पनि बने र मैले के गर्न सकिनँ त भन्नुहुन्छ भनेदेखि आफूलाई तल झार्न सकिनँ। र त्यसको परिणाम के भयो त भनेदेखि म यहाँ छु, जहाँ छु, म आफ्नै बुतामा छु। म युनिभर्सिटीमा प्रोफेसर भएँ, मेरो पेसाको कुरो हो। र लेख्नको लागि मैले लेखेँ, यो मेरो मलाई लाग्छ नम्बर गर्ने हो भनेदेखि 5औं छैटौँ कृति हुनुपर्छ। तर भयो के त भन्नुहुन्छ भनेदेखि प्रोफेसर हुनको हिसाबले युनिभर्सिटीमा प्रोफेसरको लागि एउटा मेरो निक्ल्यो Nepal China relation struggle for adjustment भन्ने किताब निक्ल्यो। त्यो नेपाल चाइना मैत्री सङ्घले निकाल्यो र उनीहरूले आफै के के गर्यो मलाई केही प्रति दियो। र त्योभन्दा पछि मेरो एउटा अर्को निक्ल्यो रिलिभेन्सी अफ जोन अफ पिस भनेर, जोन अफ पिसको अहिले पनि सान्दर्भिकता छ भनेर मेरो किताब छ, त्यो उहिले लेखिसकेको थिएँ। तर त्यो बेला के गर्ने त भन्नुहुन्छ भने यो पञ्चायतको भक्त भन्ने जस्ता कुराहरू पञ्चायतको आरोप लगाउन पनि पछि पर्ने। मैले त्यो किताबमा उल्लेख पनि कतै गरे हुँदा।
अर्को कुरो म के भन्नु त भन्नुहुन्छ भनेदेखि एउटा मेरो बानी थियो, हेर्नुहोस्, बनारसमा बस्दा मलाई लाग्छ बिपीलाई भेट्न जाने कुरामा म गएँ, जान्थेँ पनि, तर मलाई के आरोप लाग्यो त भन्नुहुन्छ भने त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी यो मान्छे काङ्ग्रेस हो कि भन्ने कुराहरू अब हेर्नु त्यति क्षुद्र मनस्थिति थियो। र बिपीसित मेरो फ्रिक्वेन्टली गफ हुन्थ्यो, कतै किताबमा पनि आएको छ, बिपीले त एकपल्ट मलाई यतिसम्म भन्नुभयो you are communist get out भन्ने भन्नुभयो। एउटा क्वेसन मैले गरेको थिएँ होइन, म त्यो चर्चा गरौँला, त्यो क्वेसन गर्ने बेलामा उहाँले मलाई त्यो भन्नुभयो, मैले त्यो कुराहरू पनि छ। अर्को कुरो म के भन्नु त भन्नुहुन्छ भनेदेखि यति सबै कुरा हुँदाहुँदै हाम्रो त्यो बेला के थियो त भन्दाखेरि लक्ष्य एउटै थियो, देश कसरी बनोस्, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अरू होस्, चाहे राप्रपै होस्। त्यो बेलामा के थियो भने उनीहरूभित्र पनि नैतिकवान मान्छेहरू थियो, पढ्ने मान्छेहरू थियो, लगनशील मान्छेहरू थियो। त्यसको परिणाम के भयो त भन्दाखेरि पुस्ताले सिक्यो, पुस्ताले हस्तान्तरण गर्यो। र त्यो अब के भयो त भन्नुहुन्छ भनेपछि अब हुँदा हुँदा अब म अब चर्चा गरौँ, म कहाँ आएँ त भन्नुहुन्छ भनेपछि मेरो पुस्तकमा मैले जे कुराहरू समेटेँ त्यो म नेपालगञ्ज आइसकेपछि भन्नुहोस् अथवा विद्यार्थी राजनीतिमा अखिल हुने बेलामा म यहाँनिर म अहिले सबै कुरा गर्न पाउँदिनँ, कतिपय घटनाहरू छ मैले सार्वजनिक साथीहरूलाई पनि भइनँ, कतिपय मेरो क्याम्पसमा पढ्ने मित्रहरू हुनुहुन्थ्यो, मैले सेयर गरिनँ। हेर्नुहोस् किन गरेन, म के थियो त भन्दा सोभियत रुस उड्नको लागि डक्टरमा म सिलेक्ट भएर कन्फर्मेसन कुरेर बसेको मान्छे हो, मलाई मेरो नानीदारहरूलाई थाहा छ। तर भयो के भन्नुहुन्छ भनेपछि म काठमाडौँमा बसेँ, त्यो बेलामा लगाउनु पर्थ्यो, येलो कार्ड लिनु पर्थ्यो, यहाँ इन्जेक्सन यहाँ इन्जेक्सन कता कता लगाउनु पर्थ्यो। मलाई लाग्छ वीर हस्पिटलमा 5-6 इन्जेक्सन लगाउनु पर्थ्यो, त्यो लगाएर बसेँ, आएन। मेरो साथीहरू उडेर गयो। म एक दिन निलाम्बर आचार्यजीको घरमा गएँ, सोध्न उहाँ डेरा बस्नुहुन्थ्यो यता असमको यतातिर, म दाई भन्थेँ उहाँलाई। म गएँ, दाई मेरो त कन्फर्मेसन आएन के भयो भनेर गएँ। निलाम्बर दाईले के भन्नुभयो त भनेदेखि पक्क बाहिर बस भने एमबिसीमा सँगै गयौँ, दिल्ली बजारमा एमबिसी थियो। म बाहिर बसेँ, उहाँ भित्र जानुभयो, पोलियाकोभ भन्ने फर्स्ट सेक्रेटरी थियो, पोलियाकोभले उहाँलाई एउटा भिडियो देखायो। त्यो भिडियो के थियो त भन्दाखेरि सोभियत रुसले अफगानिस्तानमा अतिक्रमण गरेको विरोधमा आमसभा थियो, त्यसको अध्यक्षता मैले गरिरहेको थिएँ, किनभने त्यतिखेर म अखिलको अध्यक्ष थिएँ। त्यो बसन्तपुरमा भएको आमसभा थियो। उनले त्यो भिडियो देखाएर के भन्यो, यो चाइनिज कम्युनिस्टलाई हामी किन पठाउँछौँ, अहिले हुँदैन भनेर भन्यो भने निलाम्बर दाइले आएर बाहिर मलाई भन्नुभयो। अनि मैले सोचेँ, त्यो पछि म एमए पनि जोइन गरिरहेको थिएँ, म अनि राबिसेमा फर्केँ, राबिसेमा आएँ, यहाँ बसेँ। बिचमा फेरि आयो तेरो कन्फर्मेसन आइज भन्ने खबर आयो। मैले भयो अब म 7 वर्ष लगाएर डक्टर हुनुभन्दा यही पिएचडी गर्छु भनेर यहाँ गएँ। अर्को कुरो के